नेपाली यात्रु जमिनदेखि आकाशसम्ममा एकपछि अर्को सास्ती खेप्न बाध्य छन्। सडकबाट यात्रा गरौँ बाटो मृत्यु मार्ग जस्तै अवस्थामा छ। हवाई यात्रा गरौँ तिर्नै नसक्ने महँगो बनेको छ। तर साधारण नागरिकले तिर्नै नसक्ने गरी एयरलाइन्स कम्पनीले हवाई भाडा दर असुल्दा पनि नियमनकारी निकाय मूकदर्शक बनिरहेको छ।
जब दशैँ तिहार लगायतका चाडपर्व आउँछ, नेपालका आन्तरिक विमान कम्पनीको हड्डी हाँस्छ। अन्य समयको भाडा दरको तुलनामा दोब्बर बढी रकम असुल्न पाएपछि विमान कम्पनी के पछि सर्थे? दशैँ तिहारमा आकाशिने भाडा दर देख्दा लाग्छ विमान कम्पनीले चाडपर्वलाई जनता ठग्ने र लुट्ने अस्त्र बनाउँदै आएका छन्।
बसमा पनि भाडा त ठिक छ, बाटोले गर्दा हामी नजानु पाउने, अब बाध्यले गर्दा हामीलाई चाहिँ त अब बाहिर जानै पर्छ। अब हामी यसो स्टुडेन्ट मान्छेले कसरी एफोर्ड गर्ने? अब 16,000 अब घर त पुग्नु पर्छ दसैँको लागि, त्यही हो, सरकारले बुझ्नु पर्यो यस्तो कुरा।
एयरलाइन्स कम्पनीहरूले अस्वाभाविक रूपमा वृद्धि गरेको भाडा दर। Number 1, Kathmandu Bhairahawa route, Buddha airlines, साधारण भाडा 4500, हालको भाडा 8082। यति एयरलाइन्स, साधारण भाडा 4500, हालको भाडा 8455। श्री एयरलाइन्स, साधारण भाडा 4500, हालको भाडा 8450। Number 2, Kathmandu Dhangadhi route, Buddha airlines, साधारण भाडा 6600, हालको भाडा 16,127। श्री एयरलाइन्स, साधारण भाडा 6600, हालको भाडा 16,455। Number 3, Kathmandu Nepalgunj route, Buddha airlines, साधारण भाडा 5500, हालको भाडा 8888। यति एयरलाइन्स, साधारण भाडा 5500, हालको भाडा 10,200देखि 13,095। श्री एयरलाइन्स, साधारण भाडा 5500, हालको भाडा 13,100। Number 4, Kathmandu Surkhet route, Buddha airlines, साधारण भाडा 6200, हालको भाडा 9596। श्री एयरलाइन्स, साधारण भाडा 6200, हालको भाडा 13,855। Number 5, Kathmandu Bhadrapur route, Buddha airlines, साधारण भाडा 5700, हालको भाडा 9902। यति एयरलाइन्स, साधारण भाडा 5700, हालको भाडा 12,105। Number 6, Kathmandu Biratnagar route, Buddha airlines, साधारण भाडा 4500, हालको भाडा 8228। यति एयरलाइन्स, साधारण भाडा 4500, हालको भाडा 9780। श्री एयरलाइन्स, साधारण भाडा 4500, हालको भाडा 9475। यसरी आन्तरिक हवाई उडानमा एयरलाइन्स कम्पनीमा अस्वाभाविक भाडा दर वृद्धि गरेका छन्। तर बुद्ध यतिदेखि श्री एयरलाइन्ससम्मले भाडा दर वृद्धिबारे स्वीकार गर्दैनन्। चाडपर्वको समयमा एकतर्फी उडानको मात्रै चाप हुने कारण देखाएर एयरलाइन्सले अचाक्ली भाडा असुल गरिरहेका छन्।
होइन, हामीले चाडपर्वमा त्यसो लक्षित गर्ने सक्दैन। हाम्रो मेन फोकस चाहिँ चाडपर्वमा जसरी पनि घर पुऱ्याउने, अन टाइम उडाउने, जसै पनि फ्लाइटहरू गर्ने, यही नै हाम्रो प्रायोरिटी हुन्छ। त्यसमा दसैँमा कुनै स्किम यस्तो भनेर चाहिँ हाम्रो सिजन परेको भएर कुनै पनि एयरलाइन्सले त्यो चाहिँ आउँदैन।
दसैँको बेलामा चाहिँ एउटा एयरलाइन्सहरूलाई चाहिँ कस्तो छ भने वान वे मात्रै प्यासेन्जर हुन्छ कि काठमाडौँबाट बाहिरिने प्यासेन्जर बढी हुन्छ, आउने प्यासेन्जर एकदमै कम हुन्छ। तपाईँ इभन दसैँको बेलामा पनि तपाईँ काठमाडौँ आउनको चाहनुहुन्छ भने एकदम सस्तोभन्दा सबभन्दा सस्तो फेयरमा पनि टिकट पाउनुहुन्छ। दसैँको दिन पनि, टिकाको दिन, त्यो अघिल्लो दिनहरू पनि टिकट तपाईँले पाउनुहुन्छ। अनि त्यसले गर्दाखेरि एयरलाइन्सहरूको आफ्नो ब्रेक इभन पनि त चाहियो नि त। जाँदाखेरि मात्रै प्यासेन्जर बोकेर आउँदा खाली खाली आयो भने त फाइदा त हुँदैन। त्यसले गर्दाखेरि पनि हामीले चाहिँ त्यसको अब हामीसँग 70, 71, 72 सिटसम्म हाम्रो क्षमता छ भने त्यसमा सर्टेन पर्सेन्ट हामी सस्तो फेयरमा, त्यसपछि अलिकति माथिल्लो फेयरमा, जबकि मिनिमम दर र म्याक्सिमम दर क्यानले तोकिदिएको छ, त्यही भित्र बसेर नै हामीले टिकट बेच्ने।
वायु सेवा कम्पनीहरूलाई नियमन गर्ने निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणले पनि एयरलाइन्सले बढी भाडा नलिएको दावी गर्छ। तोकिएको भन्दा बढी भाडा लिएको खण्डमा कारबाही गर्ने प्राधिकरणको दाबी छ।
कसैले लोवर लिमिटभन्दा पनि सस्तोमा बेचिदियो र अप्पर लिमिटभन्दा पनि माथि, हामी प्रिडेटरी फेयर भन्छौँ, एकदमै एक्सेसिभ प्रिडेटरी फेयरहरूमा यदि बेच्यो भनेपछि त्यो केसमा हामी वायु सेवा कम्पनीलाई कारवाही गर्छौँ। अब जुन अहिले दशैँ तिहारको कुरा आएको छ होइन, दशैँ र तिहार भनेको हामीसँग भएको त वायु सेवा कम्पनी त्यही हो, सिट क्यापासिटी त्यही नै हो होइन। अब दशैँ तिहार भनेको के हो भनेपछि यो चाहिँ डिमान्ड चाहिँ बढी होइन, सप्लाई चाहिँ त्यही हुने अवस्था होइन, त्यही पनि वान साइडेड ट्राफिक हुने।
हाक्का हाक्की एयरलाइन्स कम्पनीले महँगो भाडा असुलिरहेका छन्, तर उपभोक्ताको सवालबारे न स्वयं एयरलाइन्सले सोच्ने गर्छ न नियमनकारी निकायले नियमन नै। सडकको यात्रा गरौँ त मृत्यु मार्ग जस्तो अवस्था छ, हवाई यात्रा गरौँ त जिब्रो टोक्ने भाडा दर। फलत नागरिक सडकदेखि हवाई यात्रासम्ममा पीडित छन्। सुगम रुटको भाडा दर वृद्धि हुँदा दुर्गम क्षेत्रका रुटमा झन टिकट पाउन समेत मुस्किल छ। दुर्गम स्थानमा पनि निजी एयरलाइन्स उस्तै महँगो भाडा असुलिरहेका छन्, तर राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्सले निजी कम्पनीलाई दबावमा राख्ने गरी उडान गर्न सकेको छैन। आन्तरिक उडानका लागि राखिएका साना र ट्विनेटर विमान पनि लामो समयदेखि विमानस्थलमा ग्राउन्डेड छन्। सरकारी पक्ष बलियो नहुँदा निजी एयरलाइन्सले आफ्नै मनोमानीमा भाडा तोकिरहेका छन्, लुट धन्दा मच्चाइरहेका छन्।